परिमार्जन नभएसम्म एमसीसी कुनै पनि हालतमा पारित हुँदैन, पुष्पकमल दाहाल प्रचण्ड। संसद चल्यो भने केपी शर्मा ओलीको राजनीतिक भविष्य सकिन्छ, त्यसैले संसद चल्न नदिएका हुन् सांसद रामनारायण बिदारी। अहिलेको सङ्कट केपी शर्मा ओलीकै कारण आएको हो, देउवाको यसमा कुनै पनि दोष छैन, पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एमाले निरन्तर भत्किने प्रयासमा छ, 6-7 महिनाभित्रमा यो ध्वस्त भएर जान्छ, नेत्री रामकुमारी झाँक्री। केपी शर्मा ओलीद्वारा 10 बुँदेको आफूखुसी वाक्य अपमानित भए पनि ओलीसँगै बस्नुपर्ने मजबुरी नेपाल त्याग्ने नेता। मुलुकको नेतृत्व गर्न फेरि पनि हामी सफल हुनेछौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हामी जनतामा जाउँ, माओवादी केन्द्र पुनः एक नम्बर पार्टी हुन्छ, नेता देवेन्द्र पौडेल। प्रतिगामी ओली र दक्षिणपन्थी शक्तिहरू संविधान विरुद्ध लागिरहेका छन्, त्यस विरुद्ध डटेर लाग्नुपर्छ, माधव कुमार नेपाल। एमसीसीको विरुद्धमा छैनौँ, तर परिमार्जन सहित सर्वदलीय संयन्त्रबाट मात्र पास गर्नुपर्छ, पुष्पकमल दाहाल प्रचण्ड। अहिलेको गठबन्धन सरकारले खरबौं रुपैयाँमाथि निकै ठुलो भ्रष्टाचार गरिरहेको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अब खड्ग ओली एन्ड कम्पनीमा पहिरो जान्छ, युद्ध छोडेका 10 भाइको बिजोग हुन्छ, रामकुमारी झाँक्री। एमसीसी भन्दा गठबन्धन महत्त्वपूर्ण छ, ढुक्क भएर बस्नुहोस्, गठबन्धनमा कुनै विवाद छैन, यो गठबन्धन टुट्दैन, पुष्पकमल दाहाल प्रचण्ड। सरकारमा भएका दलहरू आइसका डल्ला जस्तै हुन, निर्वाचनपछि कोहा हराउँछन् पत्तो हुँदैन, केपी शर्मा ओली। राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज हुने बित्तिकै सरकारले पूर्णता पाउँछ, नेता उपेन्द्र यादव। केपी शर्मा ओलीको टाङमुनि छिर्ने भगौडा जर्नेलहरूलाई कमान्डर भन्न सकिँदैन, रामकुमारी झाँक्री। सभामुख अग्निप्रसाद सापकोटाको भनाई, संसद ठिक बाटोमै अगाडि बढिरहेको छ, केपी शर्मा ओलीले गर्दैमा केही हुनेवाला छैन। मैले भ्रष्टाचार गर्न दिन्न भन्दा भ्रष्टाचारीहरूको मनमा ढ्याङ्ग्र बज्यो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रचण्ड र नेपालसँग असन्तुष्ट बढाउँदै देउबा ओलीसँग निकटता बढाउँदै गोप्य भेटको तयारी। र एकाबिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे शेरबहादुर देउवाको मोटो हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादीका नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिदारीले सांसद चल्यो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक सकिने भएकाले सांसद चल्न नदिएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा सरकार असफल नभएको बरु देउवाले केपी शर्मा ओलीलाई हटाएर राम्रो काम गरेको बताएका छन्। प्रधानमन्त्री देउवाले 66 दिनमा कोभिड-19 को उपचारमा तीव्रता दिएको उल्लेख गर्दै अबको केही दिनमै होलिडे खुलेर बजेट पारित हुने समेत उनले जानकारी दिएका छन्। एमसीसी संसदबाट सदनमा आउन आवश्यक नरहेको र गठबन्धनको सरकारले नेपालको हित हुने गरी त्यसलाई पारित गर्ने समेत उनले जानकारी दिएका छन्। उनले संसद चल्यो भने केपी शर्मा ओलीको राजनीतिक सकिन्छ, त्यसैले संसद चल्न नदिएका हुन् भन्दै केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले शेरबहादुर देउवा नेतृत्वको सरकार असफल भएको दावी गरेका छन्। शनिबार रिपोर्टर्स क्लबमा नेपालमा भएको कार्यक्रममा संवादमा पोखरेलले नेपालको इतिहासमै नदेखेको असफल सरकार भएको समेत दावी गरेका छन्। उनले अहिलेसम्म बजेट होलिडे नभएको स्मरण गराउँदै 2 महिनामा पनि मन्त्रीपरिषदलाई पूर्णता दिन नसक्ने देउवा नेतृत्वको सरकार नेपालको इतिहासकै असफल सरकार भएको दावी गरेका छन्। उनले संविधान संशोधन गर्ने कुरा दलित महिलाको अधिकारहरूका लागि पनि आफ्नो सहभागिता सुनिश्चित गर्नेतर्फ केन्द्रित भएको बताएका छन्। सांसद पोखरेलले नेपालको संविधान विश्वमै सबैभन्दा राम्रो भएको समेत दावी गरेका छन्। सांसद पोखरेलले भने शेरबहादुर देउवाको जस्तो असफल सरकार यो 2 महिने कार्यकालमा मैले देखेको थिएन। नेपालको इतिहासमा बजेट होलिडे भन्ने कहिले पनि भएको छैन। सामान्य पनि यति कुरासम्मको हिसाब राख्न नसक्ने मान्छे, 2 महिनासम्म सरकारमा मन्त्रीपरिषदलाई पूर्णता दिन नसक्ने मान्छे, पार्टी फुटाउनका लागि विधायक ल्याउने मान्छे, लोकतन्त्र बलियो बनाउन दल बलियो बनाउनु पर्छ भन्ने लेख्ने मान्छे, दलहरूसँग छलफल नै नगरी आज सांसदको अन्त्य गरेर 12 बजे अध्यादेश ल्याउने र ल्याउने, 2 बजे दल दर्ता गर्ने यो भन्दा असफल सरकार मैले नेपालको इतिहासमै देखेको छैन भन्दै उनले यस्तो बताएका छन्। संविधान राम्रो हो, तर अहिले महिला पीडित दलित समस्या समाधान गर्न भन्दा पनि आफू कसरी सहभागी बन्ने भन्ने बाहेक मैले अरू केही नदेखेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले खरबौं रुपैयाँ तलमाथि गरी सेटिङका आधारमा भ्रष्टाचार गरेको आरोप लगाएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 8औं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलामा सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको सेटिङमा भन्सार छुट दिनेका अरबौंका खेल भएको समेत उनले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले विभाजन नभई पार्टीभित्र विद्रोह भएको नवगठित नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले बताएकी छिन्। प्रेस संगठन नेपालले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा नेत्री झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओली हताश भएको समेत बताएकी छिन्। उनले चेतावनी दिँदै भनिन्, यो एउटा सलाई मात्र कोरिएको हो, यो धेरै ठुलो डढेलो लागेर सबै सत्य नाश गर्नेवाला हो। यहाँ पहेँलो पात भन्नुहुन्छ ठिक हो, तर त्यो रुख खोक्रो मात्र राखिएको हुँदा ढल्ने अवस्था रहेकोले बताएकी छिन्। त्यही कारण पनि उहाँ विक्षिप्त हुनुहुन्छ, गाली गलोज गर्नुहुन्छ, व्यक्तिप्रति प्रतिक्रिया दिनुहुन्छ। झाँक्रीले अहिले भत्किने प्रक्रिया रहेको र यो निरन्तर अगाडि बढ्ने समेत बताएकी छिन्। उनले भनिन्, अबको 7 महिनापछि हुने निर्वाचनमा एमाले भत्किनेवाला छ, अब हुने स्थानीय चुनावमा भत्किनेवाला छ, सङ्घीय र प्रदेश निर्वाचन पश्चात पनि पार्टी भत्किनेवाला उनले बताएकी हुन्। उनले ओली सच्चिने कुनै सम्भावना नरहेको दावी गर्दै उनले भनिन्, कुनै चिज बिग्रेपछि काम लाग्दैन, ओली सच्चिने कुनै सम्भावना छैन, त्यसकारण पनि कुनै सम्भावना नै नभएको र घरमा बस्नुभन्दा समयमै त्यहाँबाट छोडेर यो आन्दोलनमा सहभागी हुन सबैको लागि हित हुने उनले बताएकी छिन्। साथै नेत्री रामकुमारी झाँक्रीले विद्रोह गर्न धेरै ठुलो हिम्मत चाहिने भएकाले कायरहरू विद्रोह गर्न डराएको समेत उनले जानकारी दिएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिमार्जन बिना एमसीसी सम्झौता पास गर्न नसकिने चुनौती दिएका छन्। एमसीसी बारे दैले पिक्से फरक धारणा आइरहेका बेला पुष्पकमल दाहाल प्रचण्डले पनि संशोधन बिना पारित नहुने आफ्नो भनाइराखेका छन्। शनिबार जनकपुर धाममा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले यसअघि शेरबहादुर देउवा नेतृत्वकै सरकार रहेको बेलामा एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने कुरा कुनै पनि प्रावधान नभएको दावी गरेका छन्। उनले भने त्यसपछि केपी शर्मा ओली नेतृत्वको सरकारमा प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने विषय आएपछि मात्रै एमसीसीको विवाद सिर्जना भएको बताएका छन्। उनले भने अमेरिकी सांसदमा यो एमसीसी इन्डो प्यासिफिक स्टेटको अङ्ग हो भन्ने विषय चर्चामा आएपछि विवाद झन चुलिएको बताएका छन्। यी गलत विषयहरूलाई संशोधन र परिमार्जन नभएसम्म एमसीसी पारित नहुने उनले दोहोऱ्याएका छन्। पैसा र विकास देशलाई चाहिएकोले एमसीसी सम्झौता परिमार्जन पछि प्रतिनिधि सभाबाट पारित गराउन आफूहरू तयार भएको उनले स्पष्ट पारेका छन्। उनले असोज 4 गतेसम्म सरकारले पूर्णता पाउने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले प्राविधिक कारणले सरकारलाई पूर्णता दिन ढिलाइ भइरहेको स्वीकार गर्दै अब भने मन्त्रीमण्डल विस्तार ढिलाइ नहुने बताएका छन्। उनले सरकारले पूर्णता पाउन नसकेको विषयलाई बहाना बनाएर गठबन्धन दलका सम्बन्धमा भ्रम सिर्जना काम उत्पन्न हुने भइरहेको बताएका छन्। प्रचण्डले भने प्रतिगामी शक्तिहरूले रोक्न खोज्दा खोज्दै पनि बनेको गठबन्धन संविधानको रक्षा राष्ट्रको लक्ष्यका लागि भनेकाले ढुक्क भएर बस्नुहोस्, गठबन्धन कुनै किसिमको विवाद छैन भन्दै नटुट्ने समेत आश्वासन दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले खरबौं रुपियाँ तलमाथि पार्ने गरी सेटिङमा निकै ठुलो भ्रष्टाचार गरेको बताएका छन्। सत्ता गठबन्धनलाई केपी शर्मा ओलीले फ्रिजबाट निकालिएका आइसका डल्ला हुन् भनेपछि चुनावमा पग्लिहाल्छ भन्दै चेतावनी समेत दिएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन फ्रिजबाट निस्किएका आइसका डल्ला जस्तै भएको समेत टिप्पणी गरेका हुन्। चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्छिएको भन्दै उनले 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै पिग्लिने समेत उनले बताएका छन्। उनले भने चुनाव भनेपछि प्रतिगमन भनेर कराएको देख्नु भएर थरथर काम्दै डराउँदै चुनाव प्रतिगमन हुन्छ त के के अब एक वर्षपछि प्रतिगमन नै हुने भयो त देशमा, उनले बताएका छन्। अब 14 महिनापछि चुनाव त गर्नुपर्छ कि देशमा अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव गर्दा, उनले बताएका हुन्। जनादेश आउँदैमा चुनाव प्रतिगमन भयो भन्दै उनले हास्यास्पद रूपमा व्यङ्ग्य गरेका छन्। संविधान मिचिएको हो त कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले प्रश्न गर्दै, तर चुनाव गराउन यिनीहरू बाध्य हुनेछन्, तर त्यति बेला पग्लिएर जाने समेत उनले चेतावनी दिएका छन्। उनले 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्, यी फ्रिजबाट निस्किएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन, यो फ्रिजमा बनाइएका आइस हुन्, यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्छन्, त्यसकारण धेरै चिन्ता नगर्नुपर्ने, हामी शक्तिशाली र सरकार सञ्चालन गर्ने हिसाबले चुनावबाट आउँछौँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी समेत दिएका छन्। दर्शकबिन, अन्तत शेरबहादुर देउवा मध्यावधि चुनावमा पहिले नै जान चाहेका थिए। पुस 5 मा संसद विघटन गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधि निर्वाचन घोषणा गर्दा त्यसप्रति देउवा नरम देखिएका थिए। कारण उनी मध्यावधि निर्वाचनमा जान चाहन्थे। गएको अवस्थामा काङ्ग्रेस पहिलो शक्ति हुने र 5 वर्ष सरकार चलाउन पाइने अनुमान भएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दलीय गठबन्धनमा रहेका दलहरू फ्रिजबाट निस्किएका आइसका डल्ला भएको टिप्पणी गरेका छन्। यसैबीच नेपाल निजामती कर्मचारी संगठनको केन्द्रीय बैठक र राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै केपी शर्मा ओलीले भने यी फ्रिजबाट निस्किएका आइसका डल्ला हुन्, आफै बनेको आइस होइन। उनले भने बाहिर राखिदिएपछि एकछिनमा पिग्लिएर जान्छन्, उनले बताएका छन्। उनले अहिलेको सरकार परमादेशबाट आएको भन्दै आलोचना समेत गरेका छन् भने प्रधानमन्त्री नियुक्ति हुने ऋतु पुगेको होइन, परमादेशबाट सरकार बनेको हो, स्वाभाविक उद्देश्यका लागि बनेको सरकार हो उनले भनेका छन्। यो अत्यन्तै गैर जिम्मेवारी सरकार हो, फेरि जनताको बीचमा जानुपर्ने उनले बताएका हुन्। उनले चुनाव भनेपछि प्रतिगमन भनेर डराएकाहरूले 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्ने अवस्था रहने भन्दै त्यसबेला के प्रतिगमन हुन्छ भन्दै प्रश्न समेत उठाएका छन्। के अब चुनाव हुँदा संविधान मिचिन्छ, कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले, चुनाव टाल्ने खालको ओलीले आक्रोश पोखेका छन्। यसैबीच 5 दलीय गठबन्धनप्रति केपी शर्मा ओलीले आक्रोश हुँदै यिनीहरू फ्रिजबाट निक्लिएका आइसका डल्ला हुन्, बाहिर निकालिदियो भने आफै पिग्लिएर जाने समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले भने संसद ठिक बाटोमै बढेको अगाडि बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संविधान र संघीयता कार्यान्वयनका लागि कानुन निर्माणका हिसाबले मूलभूत रूपमा संघीय संसद ठिक बाटोमै अगाडि बढिरहेको बताएका छन्। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिद्वारा आज आयोजित विधायकी खुल्लापन र लोकतन्त्र मेला कार्यक्रममा उनले पछिल्ला समय भएका बहस, छलफल र गतिविधि विषयका लागि अध्ययन गर्ने ठूलो विश्वविद्यालय बनेको बताएका छन्। समुद्र मनन्थ गरे चाहिँ धेरै छलफल र बहसका साथ जारी भएको नेपालको संविधान महत्वाकांक्षी छ। जनतालाई अधिकार प्रदान गर्ने हिसाबले विशिष्ट र मौलिक छ। लोकतन्त्र भनेको भाषणमा होइन, व्यवहारमा अभ्यास गर्ने विषय हो, उनले बताएका छन्।